बजेटमा वर्षेनी नयाँ आयोजना थपिन्छन्। यसबाहेक नेता र उच्च प्रशासकमा आफू अनुकूलका आयोजनामा बजेट विनियोजन गराउने प्रवृत्ति रहेको छ। आयोजनाको प्राथमिकता निर्धारण सम्बन्धी व्यवस्थित परिपाटी पनि छैन।
नयाँ सरकार आएसँगै नयाँ आयोजना घोषणा गरिन्छ। अघिल्लो सरकारले सुरु गरेका आयोजना राम्रोसँग अघि नबढ्दै अरू आयोजना थपिन्छन्। पर्याप्त गृहकार्य र सम्भाव्यता अध्ययन बिनै राजनीतिक र प्रशासनिक नेतृत्वले आफू खुसी आयोजना थपेर आफै प्राथमिकता प्राप्त र राष्ट्रिय गौरवका घोषणा गर्ने प्रवृत्ति बढेको छ। यही कारण राष्ट्रिय गौरवको सूची बढ्दै 21 आयोजना पुगेका छन् भने पहिलो प्राथमिकता प्राप्त भनिने आयोजना 268 पुगेका छन्। तर भएका आयोजनालाई पूर्णता दिने भन्दा हरेक वर्ष उस्तै नयाँ नयाँ आयोजना थपेर बजेट छर्ने प्रवृत्तिले वास्तविक प्राथमिकीकरण नै नगरिएको प्रश्न हुन्छ।
जुन ढङ्गले ठेक्कापट्टाको विधि र प्रक्रिया एउटै योजनालाई दशकौँदेखि तपाईँ कार्यान्वयनमा लगे पनि पुरा नगर्ने चाहिँ जुन स्थिति छ, यसले समग्र अर्थतन्त्रको लागत बढाउने, प्रतिफल चाहिँ कम आउने, हामी जुन आपूर्तिको समस्या देख्छौँ पूर्वाधारदेखि लिएर अथवा मानवीय संसाधनको विकासदेखि लिएर हरेक फाँट र विधामा क्षेत्रमा यसले चाहिँ नकारात्मक असर पार्ने हुन्छ र जसका कारणले हामी उच्च आर्थिक वृद्धि अझ हामी समृद्धिको कुरा गरिरहेछौँ, त्यसमा थप चुनौतीहरू थपिने एउटा स्थिति पैदा हुन्छ।
राष्ट्रिय गौरवका भनेका बुढीगण्डकी जलविद्युत, पश्चिम सेती जलविद्युत र दोस्रो अन्तर्राष्ट्रिय विमानस्थलको भौतिक प्रगति शून्य हुनुले पनि आयोजनाको वास्तविक प्राथमिकरण नगरी हचुवाका भरमा आयोजना थप्ने र कार्यान्वयनतर्फ ध्यानै नदिने प्रवृत्तिलाई उजागर गर्छ। अझ बजेट बाहिरबाट नै आयोजना थप गरिँदा त्यसलाई राज्य संयन्त्रले स्वामित्व लिँदैन। विकास र समृद्धिको नारा साकार पार्न सरकारले कति पनि ढिला नगरी आयोजनाको प्राथमिकीकरण गरेर अनावश्यक आयोजना खारेज गर्ने हिम्मत गर्नुपर्ने योजनाविद बताउँछन्।
जनआकाङ्क्षाहरू बढी हुन्छन्, साधन स्रोतहरू सीमित हुन्छन्। त्यसैले प्राथमिकीकरण त हामीले गर्नै पर्छ। विगत 10-12 वर्षमा चाहिँ अलिकति यो आयोजनाहरू छर्ने प्रवृत्ति रह्यो, राजनीतिक कर्मीहरूको घनत्व पनि बढ्यो। दुई दुईटा संविधान सभामा चाहिँ 600 जना एमपी, दसौँ हजार चाहिँ राजनीतिक कार्यकर्ताहरू, सबैलाई आयोजना चाहिने भयो। त्यसैले चाहिँ मन्त्रालयहरूले पनि के गरे भन्दाखेरि टुक्र्याएर दिने, एउटा 50 किलोमिटरको बाटो छ भने यो वर्ष 1 किलोमिटर मात्रै बनाउने, जस्तै यो त पचासौँ वर्ष दशकौँ लाग्ने गरेर त्यस्तो प्रवृत्ति पनि देखिया छ।
निश्चय नै व्यक्ति विशेषको स्वार्थभन्दा राष्ट्रिय आवश्यकताका आधारमा विकास आयोजना अगाडि बढाइनुपर्छ। आयोजना थप गर्ने तर कार्यान्वयनमा व्यवस्था गर्ने अहिलेको अवस्था कायम रहिरहे विकास र समृद्धि गफमा मात्र सीमित हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ सुदिल पोखरेल, काठमाडौँ।